नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म बिहानदेखि ब्लग सुरु गर्दैछु। घरकै काम त हो नि, अरू के हुनु होइन। नातिलाई पनि खेलाउने, आफूहरू काम गर्दै बुढाबुढी हामी किचनमा चल्दैछौँ। आज म काउली र आलुको तरकारी बनाउँछु दिन्छु। आज मेरो छोरालाई मनपर्छ आलु अचार, त्यही गर्दैछु साथीहरू। म बिस्तारै यहाँ पकाउँदै यताउति गर्दै गर्छु। यस्तै हुन्छ हाम्रो घरको काम होइन।
नमस्ते साथीहरू, म चाहिँ नाति हेर्दै, नाति पनि हेरिरहेको छु।
हामी पनि यहाँ ठिकै छौँ, सबैजना सन्चै छौँ।
हामी पनि यहाँ ठिकै छौँ, हजुरहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ। आजको ब्लग हामी बुढाबुढी मिलेर नाति हेर्दै, नाति यहाँ चाहिँ खेलिरहेको छ, हजुरहरूले देख्नुभयो। नाति हेर्दै ब्लग सुरु गर्दैछौँ, ब्लग हेर्नुहोला।
नमस्ते साथीहरू, आज चाहिँ माको भिडियो त राम्रो हुन्छ अनि भिडियोको लागि स्टार्ट हुनलाई लाइक, सेयर अनि सब्सक्राइब गर, इन्जोय गर भिडियो। Bye bye.
साथीहरू, म बरन्डामा आएँ। बरन्डामा यस कारणले आएँ कि चाहिँ एउटा नौलो जानकारी दिउँ भनेर। जुन यो बारहरू देखिरहनु भएको छ, यहाँ चाहिँ नि यहीँको बासिन्दा भनौँ होइन, यहीँको बासिन्दा भनेपछि बुझिहाल्नु भयो होला। उहाँले चाहिँ नि एक्लैले चाहिँ नि यो चाहिँ नि मिहिनेत गरेर बनाउनु भएको हो, कुनै कम्पनीलाई नबोलाइकन होइन। करिब करिब यो सुरु गर्नुभएको भइसक्यो 15 दिन जति नै भयो। हेर्नुहोस् उतातिर चाहिँ नि त्यो के भन्छ बार पनि लागिसकेको छ। करिब करिब एक हप्ताभित्र चाहिँ तयार हुन्छ होला यो। हेर्नुहोस् बार लागिसकेको छ। यो काम त निकै नै गाह्रो हो, अब तैपनि उहाँले एक्लै गरिरहनु भएको छ। उहाँको पनि 3-4वटा बच्चा छ, तैपनि बच्चा भए पनि बच्चा चाहिँ नि अब उहाँको परिवारले सम्हाल्ने होइन, 3टा बच्चा छ क्यारे। साथीहरू, यो चाहिँ हाम्रो बरन्डा हो है। यहाँ सबैको यस्तै बरन्डा हुन्छ। अलिकति घाम लागेको छैन, घाम लागेको भए अलिकति हेर्न पनि अप्ठ्यारो पर्थ्यो होइन। यो बरन्डा यस्तो हुन्छ, हाम्रो बरन्डा देखाइहालौँ भनेर। अनि यो बरन्डामा चाहिँ एउटा फाइदा के छ भन्दाखेरि बच्चालाई राखिदिएपछि सानो काखे बच्चाहरू होइन, हिँड्न जाने बच्चाहरू यहीँ खेलाउन पनि सजिलो। अब हामी यो बरन्डामाथि छत छोप्ने होइन, माथिको चाहिँ ऊ पनि राख्ने विचार गरिरहेछौँ। अब राख्छौँ होला, राखेपछि फेरि हजुरहरूलाई देखाइहाल्छु, हजुरहरूले हेरिहाल्नुहुन्छ होला होइन। अनि यहाँ मैले यो बाहिर चाहिँ नि हेर्नुहोस् न कस्तो सुनसान छ भने यस्तो पुरै चारैतिर मान्छे नै देखिँदैन। कुनै मान्छे हेर्नलाई चाहिँ नि फङ्सनमै जानुपर्छ। अब हामीहरू भिडभाडमा बस्नेहरूलाई चाहिँ नि अलिकति न्यास्रो लाग्ने कि अब मान्छेहरू नै देख्दैन, अब घरभित्र हुन्छ सबै होइन। अब हेरौँ अब बुढी के गर्दैछ हेरौँ। अब बुढीले चाहिँ नि अचार बनाउने रे आज। यहाँ नातिलाई घुस खुवाएर चाहिँ नि खानेकुरा दिएर फकाएर राखिरहेको, नत्र त मान्दै मान्दैन होइन। अब के गर्ने, अब टिभी पनि खोलिदिएको छु, टिभीमा ध्यान छैन उसको। के गर्दैछौ तिमी, के भइरहेछ?
म यहाँ काउली र आलु तरकारीको तरकारीलाई धुवा गरिरहेको छु, ओइलिरहेको छु।
ए अच्छा,
आलु र काउली बनाउनु पर्यो, आलु अचार बनाउने लाउनुपर्छ नि सिटी।
यहाँको काउली चाहिँ यस्तो छ कि साथीहरू चाहिँ नि धेरै सिटी लाउनै पर्दैन, सिटी नलाए पनि पाक्ने रहेछ। काउली पनि आलु पनि कति सजिलो हो। दाल पनि एक दुई सिटीमा पाकिहाल्छ। कस्तो अचम्मको दाल आउने भनेको। अब दाल त नेपालमा त कति सिटी लाउनुपर्छ, जुनसुकै मासको दाल पकाए पनि, रहरको दाल पकाए पनि, मुसुर पकाए पनि धेरै सिटी लाउनै पर्दैन। यहाँ चाहिँ अचारको लागि तयारी हुँदैछ,
अचार छानेको अब मोल्नुपर्छ।
अचार बनाउने तयारी हुँदैछ साथीहरू।
आलुको अचार छाने मैले, मोल्नु मात्रै बाँकी। अब अचार उचार। नाति यता मेरो एह गर्छ। ठुलो नाति स्कुल गइसक्यो। आज लास्ट डे मेरो यहाँको ठुलोको नातिको स्कुल। अब 3 महिना छुट्टी हुन्छ उनीहरूको। यहाँ चाहिँ
कति लामो छुट्टी दिने कि यहाँ धेरै
छुट्टी हुँदैन मम्मी बुवाहरूको, कहाँ लिएर जाने सधैँ घुमाउनु, काम गर्नै पर्यो, कति खट्नुपर्छ आमा बाउलाई।
हेर्नु साथीहरू, यो लुगा चाहिँ मलाई मेरो जन्मदिनको दिनमा चाहिँ मेरो जेठी बुहारीले उपहार दिएको हो है।
अब यहाँको लुगाहरू के हुन्छ भने लुगा धोएर बाहिर नेपालमा जस्तो सुकाउने चलन छैन होइन, बाहिर सुकाउन मिल्दैन। अब एउटा मेसिनमा लुगा धुने हुन्छ, अर्को मेसिनमा सुकाउने, त्यो मेसिनमा सुकाउने भएकोले सुक्दै जान्छ। हेर्नुहोस् न, यो कति सानो भएर गइसक्यो यो लुगा। पहिला कस्तो राम्रो थियो, अब मेसिनमा धुनु पऱ्यो, हातले धुन मिल्दैन, त्यही भएर अलिकति गाह्रो छ। अनि यहाँको जीवन जति सजिलो लाग्छ नि त्यति सजिलो चाहिँ छैन। अब 2 दिन छुट्टी त हुन्छ, छुट्टी भए पनि घरको काममा चाहिँ यो गर्ने त्यो गर्ने, किनभने अगाडि कम्पाउन्ड हुन्छ, पछाडि हुन्छ, घाँस स्याहार्ने, अब घाँस काट्नु पर्यो, हप्तामा एकचोटि घाँस काट्नै पर्यो, काटेन भने राम्रो देखिँदैन, राम्रो देखाउनलाई पनि घाँस काट्नु पर्यो। अनि त्यसपछि घाँसमा चाहिँ फेरि के के रोग लाग्दो रहेछ, त्यो रोगलाई फेरि त्यसको लागि चाहिँ नि औषधि छर्किनु पर्यो। त्यति सजिलो चाहिँ छैन, सोचे जस्तो चाहिँ नि छैन। अब नेपालमा बसेर हामी सोच्छौँ नि कति सजिलो हुन्छ है, आराम हुन्छ, अब खाने ठेगान पनि हुँदैन, ऊ पनि थियो, कहिलेकाहीँ त यस्तो दौड हुन्छ के भन्ने, अब साह्रै गाह्रो। उसको हात त कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, ए भइसक्यो, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ।
म त मेरो यो चेन तान्यो भन्न ठानेको त धन्य बाबाले यति छिटो माको
अचारको अवस्था के छ, के विचार छ?
अब अचार विचारै छ, मोल्न मात्रै बाँकी।
ल साथीहरू, यहाँ अचार बन्दैछ है, यो आलु अचार हो। केराउ चाहिँ मैले देखिरहेको छैन, केराउ ए
केराउ त्यहाँ भिजाउन हालेको छु मैले त। म त भिजेकै फ्रोजनमा छ भन्न ठानेको, खोलेको बिहान होइन रहेछ नि, अब बेलुकासम्म त भिजिहाल्छ नि, बेलुका खानलाई भए पनि हालिदिन्छु त।
ल केराउ यहाँ छ नि। यता काउली पाक्दैछ, यता खाना पनि हाम्रो पाक्दैछ है।
काउली काउली यहाँ साथीहरू, हामी यहाँ भए पनि हामी त बच्चाहरू यहाँको खाना खाँदैन, हाम्रो नेपालको जस्तै दाल भात तरकारी अचार त्यस्तै खाने हो। हामी नेपालीलाई त जहाँ गए पनि आफ्नै खाना प्यारो है। यहाँको बाहिर साहिर गयो भने मात्रै खाने हो, नत्र हामी त आफ्नै घरमा बिहानै बेलुकै पकाएरै त्यसरी खान्छौँ खाना। जहाँ जाऊ आफ्नै खाना प्यारो। वाह वाह वाह, बाबुले हो हो भन्नुभएको हो कालु। ए अनि ल नाति चिच्याउन थालिसक्यो त्यहाँ। देव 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 देव।
साथीहरू, नाति चिच्याइरहेको होइन, ऊ आफै खेलिरहेको हो। कहाँ कहाँ चिच्याउनु रे, हेर्नु ल, हेर्नुहोस् नाति कति खुसी भएर खेलिरहेको छ। कहिलेकाहीँ त यति ज्ञानी भएर खेलिदिन्छ, मनै आनन्द हुन्छ कि सानो बच्चालाई ऊ खेलिरहेको देख्दाखेरि। अब त्यही हो, अब जुन बेला बच्चा आफ्नो चाहिँ नि ठुलो भयो होइन, बच्चा भएको बेलामा चाहिँ आफै बच्चा जस्तो थियो, बच्चालाई चाहिँ कसरी स्याहार्नुपर्छ के गर्नुपर्छ भन्ने त्यति थाहा पनि भएन, थाहा पनि हुँदैन रहेछ होइन। सबैलाई त्यस्तै हुने होला। अब हजुरहरूलाई कस्तो लाग्यो होइन, कस्तो लाग्छ, अब कुनै कुनैलाई मात्रै थाहा हुन्छ कि बच्चासँग खेल्दाखेरि रमाइलो हुन्छ भनेर उमेरमा नै होइन। अब बच्चालाई राम्रोसँग चाहिँ स्याहार्न नपाए पनि अब नाति स्याहार्न पाएकोमा हामी बुढाबुढी चाहिँ खुसी छौँ। अब हामी दुवैजना त्यो बेलामा चाहिँ बच्चा जस्तै थियौँ होइन त मैया?
बच्चा जस्तै थियो होइन, बच्चा नै थियो नि।
बच्चा नै थियौँ।
म चाहिँ यहाँ अघि खाजा खाएको प्लेट एउटा बाँकी छ, मस्काइहाल्छु। यो पो अब मेरो बुन्टे
निकालेर म कि माथि खेलाउने बाबुलाई हुँदैन, नाइ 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 गरेको बरन्डामा खेलाउँला, बाहिर लाने, बाहिर पनि हुँदैन, अनि कहाँ हुन्छ त?
बरन्डामा लैनी बरन्डामा लैनी हुन्छ बाबु। साथीहरू, मेरो खाना पाक्दैछ, यता खाना पनि अन भइसक्यो, पाक्ने बेला भइसक्यो होइन। आज चाहिँ हामी साँझ साथीको घरमा बर्थडे पार्टी छ, त्यहाँ पनि जानुपर्छ।
बर्थडे पार्टी
त्यहाँ त अब धेरै मान्छे हुन्छ, खिच्न अलिक अप्ठ्यारो हुन्छ, सबैलाई मनपर्छ पर्दैन होइन साथीहरू।
अरू मनपर्छ कि पर्दैन त्यो पनि।
यसो कतै यसो निस्केको छ भने चाहिँ हामी क्लिपहरू देखाउनेछ हजुरहरूलाई पनि, त्यहाँ नगरे पनि बाहिर यसो निस्केर बच्चालाई लिएर जाने होइन।
त्यहाँ पार्क छ भन्ने सुनेको थिएँ, बच्चालाई लिएर जाने।
यहाँ त जहाँ गयो त्यहीँ पार्क हुन्छ, बच्चाहरूलाई लिएर जान सजिलो हुन्छ क्या। त्यस्तो छ भने चाहिँ हामी देखाउँछौँ हजुरहरूलाई है। साथीहरू, यसको साथै म यो भिडियो यहीँ राख्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला होइन, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र मलाई धेरै साथ दिनु होला साथीहरू। यो भिडियो हेरिदिनु होला। धन्यवाद।